दिनुभएको लागि म यताबाट भए पनि हेर्छु तपाईँहरूलाई है। यो समय दिनुभएको लागि म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो अगुवा टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यो मौका मलाई दिनुभएको लागि र धन्यवाद दिन चाहन्छु हाम्रो भाइहरूलाई। यहाँनिर सबै बन्दोबस्त गरिदिनु भयो, सब मिलाइदिइसक्नु भएको छ, मैले केही पनि गर्नु पर्दैन। अनि प्रभुले अझै उहाँहरूको सेवामा आशिष दिनुभएको होस्। यहाँ तपाईँले फोटो चाहिँ देखिसक्नुभयो, यो फोटो कसको होला जस्तो लाग्छ तपाईँहरूलाई? हजुर, देबोरा, भेरी गुड, दबोरा है, नेपालीमा चाहिँ दबोरा भन्छ, अङ्ग्रेजीमा चाहिँ देबोरा भन्छ। विशेष यो समय परमेश्वरको वचन हामी दबोराको जीवनबाट केही हेर्न गइरहेका छौँ। अनि वचन सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी परमेश्वरको वचनलाई शान्त भएर सुन्नेछौँ र परमेश्वरले आज हाम्रो बिचमा प्रत्येकजनासँग बोल्न चाहनुहुन्छ। आजको वचन एकदमै महत्त्वपूर्ण छ, त्यसै कारणले म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, आजको मात्रै वचन होइन, हरेक वचन परमेश्वरको वचन एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्दाखेरि, पढ्दाखेरि र हरेक कुरामा चाहिँ हामी एकदमै होसियारी भएर र ध्यानसितले चाहिँ परमेश्वरको वचन हामी सुन्नुपर्छ। अघि एकछिन त हाम्रो मण्डलीभित्र माछा बजार जस्तै भयो है, हल्ला गरेर हल्ला भयो। त्यस्तो खालको हल्लाहरू चाहिँ हामी नगरिदिउँ। तपाईँहरूको मोबाइलले तपाईँलाई बोलाउला, मोबाइललाई पनि अलिकति शान्तमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि आज परमेश्वरको वचन म यहाँ खडा भएर प्रचार गर्दैछु, तर तपाईँहरूको हृदयमा काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। म चाहिँ एउटा साधन मात्र हो, परमेश्वरको एउटा माध्यम मात्रै हो, जोद्वारा चाहिँ तपाईँसँग परमेश्वर आज बोल्न चाहनुहुन्छ। त्यसै कारण प्रभुले तपाईँको हृदयमा घसघसाउँदाखेरि प्रभुले तपाईँको हृदयमा घुस्न पनि सक्नुहुन्छ, प्रभुले तपाईँको हृदयमा मलम पनि लगाउन सक्नुहुन्छ। प्रभुले आज कसरी काम गर्नुहुन्छ परमेश्वर नै जान्नुहुन्छ, म जान्दिनँ है। त्यसै कारण म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यहाँ बसेर खडा भएर प्रभुले मलाई जे दिनुभयो मैले तपाईँहरूलाई दिन सक्ने कुरा त्यही हो होइन। मसँग जे छ म त्यो तपाईँहरूलाई दिने हो। प्रभुले मलाई जे दिनुभएको छ म त्यो तपाईँहरूलाई दिनको निम्ति यहाँ खडा भएको छु। र तपाईँहरूको हृदयमा काम गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो विश्वास छ। र त्यही अनुसार आजको वचनलाई हजुरहरूले सुनिदिनुहुन्छ भने पनि अनुरोध म विश्वास गर्दछु, आशा गर्दछु है त। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा खडा भएर न्यायकर्ता 4लाई हामी खोल्नेछौँ। न्यायकर्ता 4 अध्याय हामी पुरै पढ्नेछौँ है। 24वटा पदहरू छन्, हामी पुरै नै यसलाई पढ्नेछौँ। कसरी पढ्नेछौँ भन्दाखेरि चाहिँ एक पद चाहिँ दाजुभाइहरूले पढ्नुहुन्छ, दुई पद चाहिँ दिदीबहिनीहरूले पढ्नुहुन्छ। तर हरेक पदलाई पढ्दाखेरि चाहिँ आँखाले बाइबलमा चाहिँ सबैजनाले हेर्नु पर्यो। जतिजनाले पढ्न सक्नुहुन्न तपाईँहरूले चाहिँ ध्यान दिएर जसले पढेको, दाजुभाइले पढेको पदलाई पनि सुन्नु पर्यो, दिदीबहिनीले पढेको पदलाई पनि सुन्नु पर्यो। अनि त्यसै कारणले गर्दा अरू हाम्रो कतिजना हाम्रो बिचमा पढ्न नसक्ने विश्वासी जनहरू पनि हुनुभएको कारणले उहाँहरूको वास्ता गर्दै हामी एकले अर्कालाई पर्खेर पढ्नेछौँ, नबुझ्ने गरी हामी पढ्ने छैनौँ है त। हुन्छ, हामी बिस्तारै बिस्तारै पढ्नेछौँ। एक पद चाहिँ मैले कसलाई भनेको थिएँ? दाजुभाइहरूले पढ्नुहुन्छ भने दुई पद दिदीबहिनीहरूले, त्यस्तै गरेर हामी 24 पदसम्म नै हामी पढ्नेछौँ। पाउनुभयो सबैजनाले? ल हुन्छ, तपाईँहरूले पाउनुभयो भने सुरु गर्न सक्नुहुन्छ दाजुभाइहरूले। 1 2 3।
एहूदको मृत्युपछि इस्राएलीहरूले परमेश्वरप्रतिको दृष्टि
याबिनभन्दा बेसी थिए। उनका सेनापति सिसेरा थिए, जो ल यो अलिकति
भन्नुपर्ने।
हुन्छ, पढ्नुहोस् है। दुई पद अलिकति गाह्रो भयो जस्तो छ, यहाँनिर अलिकति गाह्रो शब्दहरू भएको कारणले। उनका सेनापति सिसरा थिए जो हरोशेत हगोइममा बस्थे। 3 पद पढ्नुहोस् दाजुभाइहरूले।
इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए।
त्यसबेला लप्पीदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्।
तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बस्ने गर्थिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे।
तिनले नप्तालीको केदेशबाट अबीनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबूलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ।
म याबीनको सेनापति सिसरालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौजसमेत निकाली ल्याएर तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु।
बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन।
दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु र यस वीरताका कामको श्रेय तिमीलाई हुनेछैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बाराकसँग कदेशमा गइन्।
बाराकले जबूलून र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्।
अब केनी हेबेरले केनीहरू अर्थात् मोशाका साला होबाबका सन्तानहरूदेखि
ल, एक नासको भएन दाजुभाइहरू, माफ गर्नु होला है, एकै नासको पढिदिनु होला। ल, 1 2 3।
अब केनी हेबेरले केनीहरू अर्थात् मोशाका साला होबाबका सन्तानदेखि अलग भएर केदेशनेर सन्नानीममा भएको ठुलो रुख नजिक आफ्नो पाल टाँगेका थिए।
अबीनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो।
तब उनले आफ्ना 900 आफ्ना रथहरूका रथहरू र आफ्ना फौजहरूलाई
हरेशोत
हरोशेत हगोइबाट किसोन खोलामा भेला गरे।
बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ, परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे।
परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौजहरू समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे।
बाराकले रथहरू र फौजलाई हरोशेत हगोयिमसम्मै खेदे र सारा सेनालाई तरवारले नाश गरे, एकजना पनि बाँचेन।
यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने केनी हेबेरका घरानाको बीचमा मित्रता थियो।
याएलले सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्र पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्।
सिसराले तिनलाई भने, मलाई अलिकति पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले घुट्ने भरेर एउटा मस्तक बोकेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्।
सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। बाराक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आए र तिनलाई भने, आउनुहोस्, तपाईँले खोज्नु भएको मानिसलाई म देखाउनेछु। बाराक तिनीसँग भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरेको देख्दा भेटाए।
कनानका राजा याबीनमाथि इजरायलीहरूमाथि विजयी हुनुभयो।
उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इस्राएलीहरूको शक्ति बढ्दै गयो। आमेन। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ। अब बाइबल अलि चर्को स्वरले पढ्ने पनि हामीले बानी गर्नुपर्ने रहेछ है। ल हुन्छ, आज हामीले दबोराको कथालाई हामीले पढेका छौँ अनि कति बुझ्नुभयो होला, कतिजनाले बुझ्नु पनि भएन होला, के भने के भने जस्तो पनि भयो होला पढ्दै गर्दाखेरि। र आजको वचन चाहिँ हामी न्यायकर्ता 4 अध्यायको 1 देखि 24 पद, जसमा चाहिँ हामीले दबोराको कथालाई पाएका छौँ। यहाँबाट हामी सिक्नेछौँ र यो कथामा मुख्य विचार, यो कथाको मुख्य सन्देश चाहिँ के छ त भन्दाखेरि युद्ध जित्नुहुने परमेश्वर है, परमेश्वर जसले युद्धहरू जित्नुहुन्छ भन्ने कुरा चाहिँ आजको वचनको शीर्षक रहेको छ। यो कथालाई सरसर्ती हेर्दाखेरि चाहिँ एहुद भन्ने एउटा न्यायकर्ताको, यो चाहिँ न्यायकर्ताहरूको समयमा भएको एउटा कथा हो, हैन। अनि एहुदको मृत्युपछि चाहिँ इस्राएलीहरूले परमेश्वरको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरे, हो त? होइन, के थियो त? जे कुरा खराब थियो त्यही गरे। यसैले परमेश्वरले उनीहरूलाई चाहिँ हासोरका राजा याबिनको हातमा चाहिँ बेचिदिनु भयो। त्यसपछि राजा याबिनका सेनापतिको कुरा यहाँ गरेको छ, जसको नाउँ सिसरा थिए। उनले 20 वर्षसम्म इस्राएलीहरूलाई क्रूरतापूर्वक सताए। कति वर्षसम्म सताए रे? 20 वर्षसम्म। कसरी सताए? क्रूरतापूर्वक। क्रूरता भन्ने बुझ्नुहुन्छ? के हो क्रूरता भनेको? एकदमै कष्ट दिएर, दुःख दिएर, यातना दिएर चाहिँ उनले शासन गरे। यसै कारण इस्राएलीहरूले सहायताको लागि परमप्रभुलाई पुकारे है। अनि त्यसपछि यो सिसराको फोटो भनेर लिएर आएको है, त्यो चाहिँ त्यो समयमा दबोरा इस्राएलकी न्यायकर्ता थिइन् है। यो न्यायकर्ताहरूको समयमा यो दबोरा भन्ने एउटा स्त्री, यो साँच्चीकैको दबोरा होइन, दबोराको अनुमान गरेर बनाएको है। त्यति बेला फोटोहरू थिएन, फोटो खिच्ने चलन पनि थिएन, त्यसैले दबोरा कस्तो थियो भन्ने हामीलाई थाहा छैन, यो चाहिँ चित्र मात्रै हो। उनी एक अगमवादिनी थिइन्, उनी लप्पिदोतकी पत्नी थिइन्। उनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराको खजुरको बोट भनेर एउटा खजुरको बोटनिर चाहिँ ऊ बस्थिन्। त्यहाँ बसेर उसले चाहिँ के गर्थ्यो, इस्राएलीहरूको समस्याहरूको फैसला गरिदिन्थ्यो है। दबोराले केदेशमा बस्ने बाराकलाई, एक दिन दबोराले के गर्यो त, केदेशमा बस्ने एउटा बाराक भन्ने व्यक्तिलाई बोलाएर सिसरासँग युद्ध गर्ने परमेश्वरको आज्ञा सुनाई र परमप्रभुले विजय दिनुहुने कुरा पनि बताइन् भन्ने कुराहरू 5 पददेखि 7 पदमा हामी यो कथालाई पाउन सक्छौँ। त्यसपछि के भयो भन्दाखेरि बाराकले चाहिँ के भनेको छ, उनीसँग दबोरा पनि उनीसँग गयो भने मात्र युद्ध गर्ने जाने कुरा चाहिँ दबोरालाई बताए। र दबोराले पनि सिसराको मृत्यु उनको हातबाट नभई एउटा महिलाको हातबाट हुने कुरा बताइदिएको छ। उनीहरूको बिचमा कुराकानी भएको छ। परमेश्वरले तिमीलाई युद्धमा जाऊ भन्नुभएको छ। त्यो सेनापतिलाई, त्यो याबिनको सबै व्यक्तिहरूलाई परमेश्वरले तिम्रो हातमा दिनुभएको छ, सिसरालाई तिम्रो हातमा दिनुभएको छ भन्दाखेरि बाराकले चाहिँ तपाईँ जानुभयो भने मात्रै म जान्छु, नत्र म जाँदिनँ भनेको कारणले गर्दाखेरि दबोराले पनि के भनेको छ त, ठिक छ म तिमीसँग जान्छु, अब त्यसको मृत्यु चाहिँ तिम्रो हातबाट होइन तर एउटा स्त्रीको हातबाट हुनेछ भनेको छ है। दबोरा, बाराक र जबुलून र नाप्तालीका कुलका 10,000 मानिसहरू युद्ध गर्न गए। उनीहरू तबोर नदीमा छन् भन्ने कुरा सुनेर चाहिँ सिसरा पनि 900 रथहरू र उनका फौजसहित युद्ध गर्न आए। हेर्नुहोस् है, 900वटा त उसको फलामका रथहरू मात्रै थिए अनि उसको त फौज थियो। कतिजनासँग युद्ध गर्न गयो? दबोरा 1, बाराक 2 अनि जबुलून र नाप्तालीका कतिजना मानिसहरू? 10,000 जना, 10,000 3जना, 2जना होइन, 10,000 दुईजनासँग फौजले युद्ध गर्न गएको छ। तब परमप्रभुको सहायताले दबोरा, बाराक र इस्राएलीहरूले सिसराका फौजलाई जितेको छ है। परमेश्वरले सहायता गर्नुभएको छ अनि उनीहरूले जितेको छ। त्यसपछि सिसरा भागेर केनी हेरेमका पाल अर्थात् यायलको पालमा लुक्न गए। यायल भन्ने चाहिँ एउटा स्त्री हो है। यायल भनेको चाहिँ स्त्री हो, किनभने बाइबलको नामहरू अलिकति गाह्रो छ, हामीलाई के हो के हो जस्तो लाग्न सक्छ। यायल भनेको चाहिँ एउटा स्त्री हो, उसको पालमा लुक्न गएको छ। यायलसँग पानी मागेको छ, तर यायलले के गरेको छ त, पानीको सट्टा उसलाई दुध खान दिएको छ अनि त्यसपछि दही पनि दिएको छ भनेर 5 अध्यायमा दबोराले गाएको गीतमा हेर्नुभयो भने तपाईँले पाउन सक्नुहुन्छ। अनि सिसरा थाकेर मस्त दही र दुध खाएपछि के भयो अवस्था? निन्द्रा लाग्यो। यति कुद्दै भाग्दै आएको छ होइन, दही र दुध खाएपछि त कस्तो निन्द्रा लाग्छ। निदाएर ऊ भुसुक्क निदाएको बेलामा चाहिँ के गरेको छ त, यायलले सिसरा, उनीहरू त पालमा बस्छ, पालमा के हुन्छ थाहा छ? पालमा किला हुन्छ, पालमा घन हुन्छ, अनि त्यही किला र घन उठाएर उसको कन्चेप छेडेर भुइँसम्म पुग्ने गरी चाहिँ ठोकिदिएको छ। त्यसरी चाहिँ मारिदियो होइन, तिनी मरे। बाराकले सिसरालाई खेद्दै आउँदा यायल तिनलाई भेट्न आएर पालभित्र लगी सिसराको मृतक अवस्था देखाइदिए। आउनुहोस्, तपाईँले खोजेको मान्छेलाई हेर्नुहोस्, ऊ त अघि नै मरिसक्यो भनेर चाहिँ यायलले देखाइदिएको छ।
त्यसपछि त्यस दिन परमप्रभुले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजयी बनाइदिनु भयो। तिनलाई खत्तम नपारुन्जेल इजरायलीहरूको शक्ति बढ्दै गयो। एकदम तिनीहरूलाई नजितुन्जेलसम्म इजरायलीहरू शक्तिशाली हुँदै गए। तब दबोराले परमेश्वरको निम्ति एउटा भजन लेखेको छ, त्यो चाहिँ 5 अध्यायमा हामी पाउँछौँ। धेरै पढ्यो भने गाह्रो हुन्छ भनेर है मैले नपढेको। 5 अध्यायमा उसले लेखेको भजनलाई हामी पाउँछौँ। त्यसपछि ऊ मरिसकेपछि, सिसारा मरिसकेपछि इजरायलमा 40 वर्षसम्म शान्ति भयो। कस्तो अचम्म हेर्नुहोस् त, सिसाराले कति वर्षसम्म सतायो? 20 वर्षसम्म। म चाहिँ सोध्छु है, माफ गर्नु होला, वचन भयो भने मलाई सोध्न मन लाग्छ, किनभने मलाई मान्छेहरूले निदाउन थाल्यो यताउति भयो भने मलाई त सकसक भइहाल्छ है। त्यसै कारणले अलिअलि सोध्छु पनि, त्यो ताकि तपाईँहरूलाई थाहा होस् भनेर पनि हो। कति वर्ष सतायो अरे सिसाराले? कति वर्ष उनीहरूको देशमा शान्ति भयो? 40, डब्बल होइन, सताएको भन्दा पनि डब्बल वर्ष परमेश्वरले उनीहरूलाई चाहिँ के दिनुभयो त? शान्ति दिनुभयो। हाम्रो परमेश्वर त्यसरी काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले 5 वर्ष दुःख भोग्नुभयो नि, भयो भने नि परमेश्वरले 10 वर्ष सुख दिन सक्नुहुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो दबोराको कथा हामीलाई थाहा भयो है, युद्ध भएको कुरा नै हामीलाई थाहा भयो नि, होइन र? त्यहाँ युद्ध लडेको कुराहरू हामीलाई थाहा भयो। अनि युद्धमा को विजय भयो अरे भनिदिनुहोस् त, दिदीबहिनीहरूले भन्नुहोस् त, कसले जित्यो युद्ध? कसले जित्यो? खै दिदीबहिनीहरूले सुन्नुभएको भएन? कसले जित्यो? मैले सुन्दिनँ। इजरायल। दिदीबहिनीहरू को हो यहाँ? दिदीबहिनीहरूले भनिदिनुहोस् त, कसले जित्यो?